Mirror Pokhara, a complete mirror of Pokhara.
दर्शकबिन नमस्कार। कार्यक्रम मिरर पोखरामा यहाँलाई स्वागत गर्छु। म निशा पन्थी। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा कार्यक्रम Mirror Pokhara, a complete mirror of Pokhara. हरेक साता चाहिँ यस साता पनि हामी पोखरा र आसपासको क्षेत्रलाई समेटेर तपाई समक्ष उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा विशेष गरी हामीले तपाईलाई यस साताभरि भएका घटनाहरूको संगालो, साताको गतिविधि, कुनै पनि महत्वपूर्ण ठाउँमा आधारित विशेष रिपोर्ट र पोखराको कुनै पनि क्षेत्रमा योगदान पुर्याउनुभएका विशेष व्यक्तित्वहरूसँगको कुराकानी, साताको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आउनुहोस् यस कार्यक्रमको सुरुवाततर्फ लागौं। कार्यक्रमको सुरुवातमा राख्न चाहन्छु यस साताभरि भएका गतिविधिहरू, साताको गतिविधि।
पोखराका खसी बोका व्यवसायी र मासु व्यवसायीले भारतीय खसी बोका नबेच्ने निर्णय गरेका छन्। आइतबार पोखरा मिडिया क्लबमा पत्रकार सम्मेलन गरेर उनीहरूले देशमा नै उत्पादित खसी बोका बिक्री गर्ने जानकारी दिएका हुन्। नेपालीहरूलाई दुःख दिने नियतले भारतले गरेको नाकाबन्दीको विरुद्धमा पोखरेली खसी बोका सप्लायर्स तथा आयातकर्ताहरू भारतीय खसी बोका खरिद बिक्री नगर्ने निष्कर्षमा पुगेको पोखरा खसी बोका व्यवसायी समिति अन्तर्गतको बजार व्यवस्थापन तथा अनुगमन उपसमितिका अध्यक्ष प्रदीप खड्कीले जानकारी दिएका छन्। भारत सरकारले नेपालमाथि अघोषित नाकाबन्दी लगाएर पेट्रोलियम पदार्थ लगायत अत्यावश्यक र महत्वपूर्ण सामग्री नेपाल पठाउन व्यापक कटौती गरेपछि आफूहरूले भारतीय खसी बोका आयात नगर्ने निष्कर्षमा पुग्न बाध्य भएको पोखरा खसी बोका व्यवसायी समितिका अध्यक्ष ज्ञानबहादुर श्रेष्ठले बताएका छन्। यही कार्तिक 20 गतेबाट रामबजार युथ क्लबले गर्न लागेको तेस्रो रामबजार महोत्सव सुरु हुने भएको छ। क्लबले पोखरामा मंगलबार पत्रकार सम्मेलन गरी महोत्सवको तयारी अन्तिम चरणमा पुगेको जानकारी गराएको हो। महोत्सवका लागि स्थल बुकिङ, महोत्सव स्थलको व्यवस्थापन, अर्थ संकलन, प्रचार प्रसार लगायतका तयारी अन्तिम चरणमा पुगेको क्लबका अध्यक्ष कुमार थिङले जानकारी दिएका छन्। महोत्सव कार्तिक 20 देखि 25 गतेसम्म पोखरा रामबजार स्थित कालिका उच्च माविको प्राङ्गणमा हुनेछ। पहिलो पटक 3 दिन र दोस्रो पटक 4 दिन महोत्सव गरेको क्लबले यसपटक महोत्सवको अवधि बढाएर 6 दिन गर्न लागेको हो। विगत वर्षका अनुभवलाई संगाल्दै यसपटक महोत्सवको अवधि समेत बढाएको क्लबका अध्यक्ष थिङले बताएका छन्।
यस साताको गतिविधि पछाडि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। अब भने कार्यक्रममा पालो भएको छ विशेष रिपोर्टको। गत हप्ता स्याङ्जाको मनकामना डाँडाबाट प्याराग्लाइडिङको सफल परीक्षण उडान गरिएको छ। पर्यटकीय सम्भावना बोकेको उक्त ठाउँको विकासका लागि स्थानीयहरू एकजुट भएर अघि बढेका छन्। यसैमा आधारित आजको विशेष रिपोर्ट यो हेर्नुहोस्।
अग्ला पहाडै पहाडमा सुन्दर बस्तीहरू रहेको स्याङ्जा जिल्ला प्रकृतिको अनुपम उपहार हो। सांस्कृतिक विविधताभित्र एकता भएको यो जिल्लामा रहेका विभिन्न धार्मिक तथा पर्यटकीय गन्तव्यहरू प्रचार प्रसारको अभावमा ओझेलमा परिरहेका छन्। ओझेलमा परेका आफ्नो ठाउँका सम्भाव्यताको अध्ययन गरी प्रचार प्रसार गर्ने उद्देश्यले हालै स्थापना भएको मनकामना समाज कल्याण समूहले स्थानीयलाई पनि साथ लिएर आफ्ना कार्यक्रमहरू अघि बढाएको छ। स्याङ्जा जिल्लाको वालिङ स्थित 83 भन्ने ठाउँबाट लगभग 13 किलोमिटरको दूरीमा र समुद्र सतहदेखि करिब 1500 मिटरको उचाइमा रहेको मनकामना गाविसमा रहेका धार्मिक तथा पर्यटकीय सम्भावनायुक्त ठाउँहरूको प्रचार प्रसारमा समूह अघि सरेको छ। स्याङ्जाकै प्रसिद्ध धार्मिक स्थल मनकामना मन्दिर समेत यसै गाविसमा रहेको भए पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको भन्दै समूहले गाविसको समग्र हितका लागि प्रचार प्रसारका थुप्रै कार्यक्रमहरू अघि सारेको समूहका संयोजक हेमराज गुरुङले बताउनुभयो।
हामी मनकामना गाविसभित्रको 9 वार्डमा पुगेर त्यो ठाउँहरूको अनुसारको त्यहाँको मन्दिर, पूजाआजा गर्ने ठाउँहरू त्यसलाई अलिकति अगाडि देखाउनको लागि र दुनियाँलाई चिनाउनको लागि, विश्वलाई चिनाउनको लागि, नेपालमा मात्रै होइन हेर्नुहोस्, विश्वलाई चिनाउनको लागि जुन हाम्रो पहल छ त्यो पहलमा प्रत्येक वार्डका बासिन्दाहरूले हामीलाई आफ्नै साथीभाइ, भाइ छोरा नाति सम्झेर सहयोग गर्नुहुन अनुरोध पनि गर्दछु।
यसैगरी समूहकै पहलबाट गाउँमा पर्यटकीय सम्भावना खोज्ने क्रममा मनकामना डाँडाबाट साहसिक खेल प्याराग्लाइडिङको पनि सफल उडान गरिएको छ। उडान भर्नका लागि पोखराबाट गएका नेपाल हवाई खेलकुद संस्था नामा आबद्ध 7 जना पाइलटहरूले यही कार्तिक 9 र 10 गते सफल उडान भरेका थिए। यस्तै गाउँमा होमस्टेको सम्भाव्यता अध्ययन गरी पूर्वाधार विकास गर्नका लागि गाविसको वडा नम्बर 5 मा रहेका बल्यौ, सुरुङ, गम डाँडालाई छनौट गरी काम अघि बढाइएको छ। यस्तै वडा नम्बर 7 का लामडाँडा, वडा नम्बर 3 का पोखरी डाँडा, टोड्के, मुलाबारी र गैरीस्वारा, वडा नम्बर 1 को गहते र कुमेरदुङ, वडा नम्बर 2 का राईडाँडा, गोफाँदी, सपाउँदे लगायतका ठाउँहरूलाई पनि होमस्टेका रूपमा पूर्वाधार विकासको योजना अघि बढाइएको छ। रमणीय धार्मिक एवं पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहेका यी ठाउँका स्थानीयहरूले गाउँको प्रचार प्रसारका लागि धेरै काम बाँकी रहेको मनोकामना गाविसका निवर्तमान अध्यक्ष प्रेमबहादुर गुरुङ बताउनुहुन्छ।
फेरि सर्वे गरेका छौँ, यो अवलोकन भ्रमण गरेका छौँ र त्यसको नक्सा तयार हुन बाँकी नै छ। त्यसो हुनाले यो मनोकामना मन्दिर भनेको पर्यटकीय हिसाबले एकदमै रमाइलो ठाउँ र एकदमै रमणीय ठाउँ भएको हुनाले हाम्रो मनोकामनाले यो ठाउँलाई बनाउनको निमित्त अझै धेरै विकासहरू गर्न बाँकी नै छ र मैले यहाँ धेरै कुरा भनिराख्नुभन्दा पनि।
प्रचार प्रसारकै लागि समूहले वृत्तचित्र निर्माण तथा आम सञ्चारसँग हातेमालो अभियान समेत चलाइरहेको छ। देश विदेशमा आफ्नो ठाउँको प्रवर्धन गर्ने उद्देश्य सहित सुरु भएको वृत्तचित्र निर्माणको कार्यक्रम अहिले अन्तिम चरणमा पुगेको छ। गाविसभित्रका 1 देखि 9 नम्बर सम्मकै वडाहरूलाई समेटेर समग्र रहन सहन, वेशभूषा, कला संस्कृति, धार्मिक एवं प्राकृतिक र ऐतिहासिक ठाउँहरूको जानकारी गराउनका लागि वृत्तचित्रले सहयोग गर्ने वृत्तचित्र निर्माण संयोजक हेमराज गुरुङको विश्वास छ।
वृत्तचित्र निर्माण लगत्तै हामीले अब नेपाल पर्यटन बोर्डदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने र यो मनोकामना गाविसलाई विश्वस्तरमै चिनाउने भन्ने हाम्रो जुन पहल हो त्यसलाई पूर्णता दिने भन्ने हाम्रो योजना हो।
गुरुङहरूको बाहुल्यता रहेको यस गाविस लोपोन्मुख घाँटो नाच, सोरठी, कृष्ण चरित्र, सालैजो र कौडाका लागि प्रख्यात भएको स्थानीयहरूको भनाइ छ। यसको संरक्षण र सम्वर्धनका लागि आफू नेतृत्वको समूहले आगामी दिनमा थुप्रै योजनाहरू अगाडि सार्ने गुरुङले बताउनु भएको छ। यसैगरी यहाँको मनोकामना मन्दिर परिसरमा प्रत्येक वर्ष कोजाग्रत पूर्णिमाको अवसरमा ठूलो मेला लाग्ने गर्छ। यस वर्ष पनि उक्त मन्दिरमा मेला भर्न सयौं दर्शनार्थीहरूको भिड लाग्यो। यस्तै चैते दशैंमा पनि यस ठाउँमा ठूलो मेला लाग्ने गरेको छ। मन्दिरमा साउन महिना र एकादशी बाहेक दैनिक पूजा समेत हुने स्थानीयहरू बताउँछन्। तर वर्षेनी हुने यस्ता मेलाको सांस्कृतिक र धार्मिक पक्ष महत्त्वपूर्ण हुँदाहुँदै पनि प्रचार प्रसारको अभाव झेल्दै आएका छन्। तर यसका बावजुद यहाँका स्थानीयहरूले आफ्नो ठाउँलाई चिनाउन तथा प्रवर्धन गर्न कुनै कसर बाँकी राखेका छैनन्। जुझारू स्थानीयहरूको पहलमा यस ठाउँका पर्यटकीय गन्तव्यहरूले पनि पर्यटकहरूलाई पर्खेर बसेका छन् भन्ने आभास दिन्छ। Jeevan Subedi, Pokhara bureau, Mirror Pokhara.
पर्यटकीय सम्भावना बोकेको स्याङ्जाको मनोकामना डाँडामा आधारित आजको विशेष रिपोर्ट पछाडि अब भने कार्यक्रममा पालो भएको छ ब्रेकको। हामी आउनेछौँ ब्रेक पछाडि। हेर्दै गर्नुहोस् मिरर पोखरा। दर्शकबिन, यो ब्रेक पछाडि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। अब भने कार्यक्रममा पालो भएको छ साताको कुराकानीको। यस साताको कुराकानी लिएर आउँदै हुनुहुन्छ हाम्रा मित्र जीवन सुवेदी र उहाँसँग हुनुहुन्छ URL अर्थात् युनाइटेड रेफरेन्स ल्याबोरेटरी प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर श्री ठाकुर प्रसाद पन्तज्यू। आउनुहोस् उहाँसँगको कुराकानी हेरौँ।
पन्तज्यू, कार्यक्रममा तपाईँलाई स्वागत छ कार्यक्रम मिरर पोखरामा।
हजुर, धन्यवाद।
पन्तज्यू, जस्तो अब यो युनाइटेड रेफरेन्स ल्याबोरेटरी भनेर पोखराको न्यु रोडमा यहाँले सञ्चालन गरिराख्नु भएको छ विगत 2 वर्षदेखि, यो कस्तो हो, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर हजुर। यो नितान्त यो मेडिकल ल्याबोरेटरी सम्बन्धी पऱ्यो।
हजुर।
जुन पोखरामा भइरहेका विभिन्न किसिमका हस्पिटलहरू अथवा पोलिक्लिनिकमा भइरहेका ल्याबोरेटरीमा हुन नसक्ने अलि जटिल किसिमका र अलिकति महँगा मानिएका ब्लड टेस्टहरू चाहिँ यहाँ हुन्छ।
हजुर। हजुर।
जस्तो क्यान्सर सम्बन्धी, भिटामिनहरू सम्बन्धी, यो इन्फर्टिलिटी सम्बन्धी लगायत जुन हामीले विदेशमा यहाँभन्दा अगाडि रगत दिएर गएर एक हप्ता 10 दिनपछि रिपोर्ट जुन प्राप्त गर्थ्यौँ ती सम्पूर्ण रिपोर्टहरूलाई यहीँ नै उही दिनमा यदि इमर्जेन्सी परेको खण्डमा एकै घन्टामा पनि उपलब्ध हुने किसिमले हामीले चाहिँ पोखराका विभिन्न किसिमका ल्याबोरेटरीमा काम गरेका र काठमाडौँका विभिन्न ल्याबहरूमा काम गरेका ल्याब प्राविधिकहरू, हस्पिटलमा लगानीकर्ताहरू मिलेर चाहिँ सञ्चालनमा ल्याएको एउटा जटिल किसिमको महँगा र अति आवश्यक पर्ने रक्त परीक्षणलाई तुरुन्तै उही दिनमा अझ आवश्यक परेको खण्डमा एकै घन्टामा पनि रिपोर्ट दिन सक्ने हिसाबले चाहिँ खोलिएको एउटा मेडिकल ल्याबोरेटरी हो।
हजुर हजुर। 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 जस्तो यस्तो तपाईँले अब एक घन्टाभित्रमै त्यति धेरै कुराहरू चाहिँ भनौँ न, अन्य हस्पिटलहरूमा गयो भने 2-3 दिन लाग्छ भनेर रिपोर्ट आउन चाहिँ मान्छेले कुरेर बस्नुपर्ने अवस्था, यो यति छोटो समयमा पनि रिपोर्ट आउन सक्ने भनेपछि त यो त प्रविधि अत्याधुनिक भयो। यो चाहिँ कसरी गरिराख्नु भएको छ, कस्तो पाइराख्नु भएको छ उपभोक्ताहरू, यहाँ चाहिँ यहाँ आउने जस्तो बिरामीहरूको चाहिँ प्रतिक्रिया कस्तो पाइराख्नु भएको छ?
असाध्यै राम्रो प्रश्न गर्नुभयो।
हजुर।
हामीले विगतमा सामान्य थाइरोइड सम्बन्धीको, सामान्य क्यान्सर सम्बन्धीदेखि लिएर गएर भिटामिनदेखि लिएर अति जटिल किसिमका रोगको लागि चाहिँ नै रिपोर्ट आउनुभन्दा अगाडि नै बिरामीको चाहिँ भनौँ न स्वास्थ्य जोखिममा पर्ने लगायतका धेरै समस्याहरू र यदि औषधि खानै परेको खण्डमा पनि अन्दाजमा औषधि खाँदा त्यो औषधिको साइड इफेक्ट धेरै मात्रामा भएको कारणले गर्दा धेरै समस्या भइरहेको थियो र हामीले यस क्षेत्रमा चाहिँ एउटा राम्रो ल्याबोरेटरी खोल्नुपर्छ।
हजुर। हजुर। हजुर।
त्यो निदानको हिसाबले, डायग्नोस हिसाबले चाहिँ हामीले उही दिनमा बिरामीलाई रिपोर्ट दिन सकिएको खण्डमा, बिरामीले सही डायग्नोस भएको खण्डमा डाक्टरलाई देखाएर औषधि खान सक्नुहुन्छ।
हजुर।
औषधिको साइड इफेक्टबाट र जटिल किसिमका रोगहरू जुन तत्कालै चाहिँ उपचार गर्नुपर्ने अवस्थामा पनि उहाँले चाहिँ उपचार पाउनुहुन्छ र मृत्युवरणसम्म पुग्ने जुन अहिले अवस्था छ, अङ्गभङ्ग हुने जुन अवस्था छ, त्यहाँबाट चाहिँ समयमै उहाँले चाहिँ आफ्नो ज्यानलाई चाहिँ जोखिमबाट जस बाहिर निकाल्न सक्नुहुन्छ भन्ने हिसाबले यहाँका विभिन्न किसिमका हस्पिटल र पोलिक्लिनिकमा काम गर्ने विभिन्न किसिमका सम्बन्धित विशेषज्ञ डाक्टरहरूले यस्तो ल्याबहरू चाहिँ खोल्नु पर्यो भनेर हामी ल्याबमा काम गर्ने, अस्पतालमा काम गर्ने ल्याब विज्ञहरूलाई, प्राविधिकहरूलाई उहाँले बेला बेलामा घचघचाउनु र त्यसकै परिणामस्वरूप हामीले चाहिँ विश्वकै सर्वोत्कृष्ट प्रविधि कोबास E411, त्यसपछि बायोकेमिस्ट्रीको हाम्रो एसियन 200 भन्छ जुन कोर्मे कम्पनीको आएको छ बायोकेमिस्ट्रीको लगायत हेमाटोलोजीदेखि लिएर हरेक ल्याबोरेटरीको विषयमा चाहिँ जुन एउटा डायग्नोसिस गर्ने मेसिनहरू छ, प्रविधिहरू छ, त्यसलाई चाहिँ उच्च स्तरको हामीले भित्र्याएर विगत 2 वर्षदेखि हामीले यो काम।
हजुर। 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 देशले नयाँ संविधान पाइसकेको छ र यो चाहिँ अब क्षेत्र नम्बर प्रदेश नम्बर 4 मा पनि परेको छ हैन।
हजुर,
त्यो हिसाबले पोखरा एउटा यो प्रदेशको राजधानी पनि बन्दैछ। यस्ता किसिमका तपाईँहरू जस्तो जुन चाहिँ यो प्रविधि धेरै उच्च स्तरको प्रविधि प्रयोग गर्ने संस्थाहरूले चाहिँ कतिको सपोर्ट गर्छन् राज्यलाई, अब के भन्नुहुन्छ यसमा?
अब यो त नितान्त प्राइभेट सेक्टरको चाहिँ ल्याबोरेटरी भएको कारणले यसमा हामीले जुन सञ्चालनमा ल्याउन अगाडि जुन गर्नुपर्ने हाम्रो चाहिँ ऐन कानुनलाई नै रहेर हामीले यो सञ्चालनमा ल्याएका छौँ।
हजुर। हजुर।
राज्यबाट नै हामीले टाइममै यसलाई चाहिँ स्वीकृतिको चाहिँ एउटा जुन एउटा प्रावधान छ त्यो हामीले चाहिँ समयमै पायौँ र हामीले राज्य स्तरबाट पनि हामीले चाहिँ जुन सेवा दिन नसकेको सेवा हामीले प्राइभेट सेक्टरका विभिन्न किसिमका व्यक्तिहरू मिलेर जुन सञ्चालनमा ल्यायौँ, यो ल्याउँदाखेरि यहाँका जनसमुदायहरू, सेवाग्राहीहरू, बिरामीहरू, चिकित्सकहरू लगायत विविध क्षेत्रका मान्छेहरू चाहिँ असाध्यै बढी खुसी हुनुभएको छ र हामीलाई भेटेर फोनबाट अथवा विभिन्न माध्यमबाट हामीलाई बधाई पनि दिनुहुन्छ।
हजुर। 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 हजुर।
यसको क्वालिटीलाई जहिले पनि यसलाई चाहिँ मर्न नदिनु होला, यो सेवाहरूलाई कहिले पनि नहटाउनु होला, सेवा थप्दै जानु होला। यसले गर्दा हामीलाई उपचारमा धेरै सजिलो भएको छ भन्ने धेरै चाहिँ जुन एउटा सुझावहरू पनि हामीलाई आइरहेको छ।
हजुर। जस्तो पन्तजी यो तपाईँहरूले जुन गर्नुभएको छ यो प्रविधि तपाईँले भनेअनुसारको प्रविधिलाई प्रयोग गर्नको लागि त्यही किसिमको जनशक्ति पनि आवश्यकता पर्यो होइन?
बिल्कुल।
जनशक्तिको परिचालन यहाँले कसरी गर्नुभएको छ, कस्तो किसिमको जनशक्ति यहाँ प्रयोग हुन्छ त्यो पनि अलिकति भनिदिनुहोस् न।
अब हामीले यस्तो प्रविधिहरू धेरै पहिले नै ल्याउन खोजेको हो, तर पनि जनशक्तिको अभाव थियो र विगत 4-5 वर्षदेखि पोखरामा जुन सम्बन्धित ल्याबोरेटरीको क्षेत्रका जनशक्तिहरू चाहिँ प्रशस्त मात्रामा रहेर पनि प्रविधि नभएको कारणले गर्दाखेरि हामी यस्तो यस्तो कामहरू गर्न सक्छौँ, यस्तो चाहिँ ल्याबोरेटरी खोल्न सक्छौँ, हामी धेरै क्षेत्रका चाहिँ भनौँ न जनशक्तिहरू हामी यहाँ छौँ, विविध विषयका जनशक्तिहरू छौँ भन्ने जुन एउटा थियो पनि जनशक्तिबाट पनि।
हजुर। हजुर।
र हामीले सम्बन्धित विषयका प्याथोलोजिस्ट जुन हाम्रो बायोप्सी साइटोलोजीको भागलाई हेर्ने, अब बायोकेमिस्ट्रीको जाँचलाई हेर्नको लागि जुन हाम्रो इम्युनोलोजी, सेरोलोजी, बायोकेमिस्ट्री क्षेत्रको जाँचलाई हेर्नलाई हाम्रो सम्बन्धित विषयमा मास्टर डिग्री गर्नुभएको जुन बम्बई युनिभर्सिटीबाट हाम्रो चाहिँ मास्टर डिग्री गर्नुभएको भूपेन्द्र राज पाण्डे हुनुहुन्छ। प्याथोलोजिस्टमा हाम्रो चाहिँ डाक्टर दिलासमा खर्ती मगर हुनुहुन्छ। त्यसरी नै सम्बन्धित विषयमा चाहिँ हाम्रो टेक्नोलोजिस्टहरू हुनुहुन्छ। र हामीले सामान्य ब्लड कलेक्सन गर्नको लागि पनि हामीले चाहिँ ल्याब टेक्निसियन भन्दा तलको चाहिँ जनशक्ति हामीले राखेको छैन।
जस्तो अब यो जनशक्तिको कुरा पनि भयो, अब यो लगानीको कुराहरू पनि आउँछ होइन, यो लगानीको बारेमा कसरी बन्यो अनि लगानी चाहिँ कतिसम्म खर्च गर्नुपर्ने रहेछ यति यो किसिमको यो ल्याब बनाउनको लागि चाहिँ?
अब यो किसिमको ल्याब बनाउनको लागि जुन अब हुन त अब पोखरामा 1-1.5 करोडमा पनि हस्पिटल खुलिरहेकै छन्, तर हाम्रो यो इन्टरनेसनल लेभलको डायग्नोसिस गर्न सक्ने ल्याबोरेटरी भएको कारणले गर्दाखेरि र संसारकै सर्वोत्कृष्ट प्रविधि मार्फत भएको कारणले गर्दाखेरि लगानी त धेरै नै छ।
हजुर हजुर हजुर
र एउटा कुरा, अर्को कुरो अब ल्याबोरेटरी क्षेत्रमा लगानी त दिनानुदिन थपिँदै गइन्छ।
थपे हजुर
हामीले सुरुमा 3 करोड लगानीबाट सुरु गरेको अहिले 5 करोड लगानी नाघिसकेको छ।
नागिसकेको छ। हजुर
र हामीले ल्याबोरेटरीका प्रत्येक डिपार्टको चाहिँ सेवा हामीले दिन सकेका छौँ अहिले हाल आएर। र हामीले चाहिँ ल्याबोरेटरीको cytology, histopathology, biochemistry, immunology, cytology, parasitology, haematology, microbiology सबै सेक्सनमा हामीले चाहिँ हाम्रो सेवा चाहिँ विस्तार गरिसकेको छौँ।
पोखरामा विभिन्न हस्पिटलहरू छन्, त्यहाँ चाहिँ विभिन्न बिरामीहरू त्यहाँ पुग्ने गर्नुहुन्छ र अनि त्यसपछि अब ल्याब टेस्टका कुराहरू आउँछन्, यो रगत जाँच, अझ पिसाब जाँच होइन, हरेक किसिमका जाँचहरू हुँदाखेरि कसरी यहाँसम्म आउन सक्छन् ती बिरामीहरू?
हजुर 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 हजुर।
तपाईँले अब एउटा सजिलो तरिकाबाट भन्दाखेरि जस्तो मानव एउटा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा एउटा बिरामी पुग्यो, उसलाई चाहिँ रगतको पुरै जाँच गर्नु पर्यो अथवा के के विभिन्न रोगहरूको चाहिँ उसलाई जाँच गर्नु पर्यो भने अब ऊ त्यहाँको ल्याबमा जाने हो कि अथवा यहाँ आउने हो, उसलाई चाहिँ अलिकति कन्फ्युज भयो नि त, कसरी आउन सक्छ अथवा अस्पतालले नै यहाँ रिफर गर्ने हो के हो?
अब यो रिफरेन्स ल्याबोरेटरी भनेपछि यसमा चाहिँ 4-5 किसिमबाट बिरामीहरू आउनुहुन्छ।
हजुर
एउटा त बिरामीहरू सकुशल भइरहेको बेलामा केही पनि रोगहरू नभएको तर भविष्यमा कुनै त्यस्ता जटिल किसिमका रोगहरू लाग्ने हो कि शरीरका विभिन्न अङ्गहरू, भित्री अङ्गहरूमा कुनै रोगहरूले आक्रमण गरेको छ कि भनेर जुन एउटा मान्छेले आफै आएर सेल्फ टेस्ट गर्नुहुन्छ, जुनलाई हामीले होल बडी चेकअप भन्छौँ होइन, रक्त परीक्षणको माध्यमबाट होल बडी चेकअप गर्ने जुन माध्यम थियो।
हजुर
बिरामीहरू यो खोल्नुभन्दा अगाडि काठमाडौँको सिद्धि पोलिक्लिनिक, नर्विक होइन, ग्रान्डी जस्ता इन्टरनेसनल हस्पिटलहरूमा र अनि नजिकको छिमेकी भारतको चाहिँ दिल्लीमा भएका मेदान्ता, अपोलो हस्पिटल त महँगो महँगो हस्पिटलहरूमा जानुहुन्थ्यो र त्यही प्रयोग भएका प्रविधिहरू हामीले यहाँबाट सुरु गरेका छौँ।
हजुर
र एउटा चाहिँ होल बडी गर्ने तरिकाले आउनुहुन्छ, अरू कुनै रोग भविष्यमा लाग्छ कि भनेर विभिन्न किसिमको रोगहरू आउनुहुन्छ भने चाहिँ जुन रोग देखिन्छ त्यही किसिमको डक्टरको ठाउँ गएर चेकअप गर्नुहुन्छ भने अर्को चाहिँ पोखराका विभिन्न हस्पिटलहरू, पोलिक्लिनिकमा ल्याबोरेटरी त छँदैछ, डक्टर हुनुहुन्छ, क्लिनिक हुनुहुन्छ, त्यहाँका ल्याबहरूमा सम्भव नभएका रक्त परीक्षण जस्तो थाइरोइडदेखि लिएर भिटामिन B12देखि क्यान्सर मार्करदेखि यो चाहिँ इन्फर्टिलिटी सम्बन्धी, बाँझोपन सम्बन्धीका रक्त परीक्षणहरूदेखि लिएर गएर विभिन्न किसिमका जाँचहरू जुन डाक्टर साहब लेख्नुहुन्छ, जस्तो हार्ट एट्याक सम्बन्धीको जाँचहरू जुन नेपालमा हामीले पहिलोचोटि प्रयोग गरेका छौँ होइन, त्यो टेस्ट सुरु गरेका छौँ।
हजुर हजुर हजुर
नेपालका कुनै पनि हस्पिटलमा सम्भव नभएको एन्टिप्रोबिएनपी भनेको जुन हार्ट फेलियर सम्बन्धीको जुन जाँच रक्त परीक्षणबाट पत्ता लाग्छ त्यो हामीले सुरु गरेका। यी विविध किसिमका जाँचहरू त्यहाँ सम्भव छैन, त्यहाँबाट चाहिँ त्यो सामान्य टेस्टहरू त्यहीँको ल्याबमा हुन्छ, त्यहाँ नभएको टेस्टहरू त्यहाँको ल्याबले हाम्रो ल्याबमा चाहिँ रिफर गरेर हुन्छ, हामीले इन टाइम हामीले त्यो रिपोर्ट गरेर पठाइदिन्छौँ भने।
हजुर
तेस्रो कारण कस्तो हुन्छ भने डक्टरले कुनै पनि सामान्य टेस्टहरू पनि अलिकति कन्फ्युज आएको बेलामा अथवा त्यसलाई बिरामीले आफैमा राम्रो ल्याबमा गएर चाहिँ डिसिजन रिपोर्ट चाहिँ लिन्छु, एकचोटि फेरि कन्फर्म गर्छु भन्ने अवस्थामा पनि बिरामी स्वतः आफै आएको हुन्छ र डाक्टर साहबले ल जानु त त्यो देखिएको रोग छ, यता फेरि रिफरेन्स ल्याबोरेटरी छ, URL खुलेको छ, त्यहाँ गएर एकचोटि चाहिँ चेकअप गर्नु भनेर आउनुहुन्छ।
हजुर
यसरी विविध कारणले चाहिँ बिरामीहरू आइरहेको छ।
जस्तो हजुर, अब जस्तो यहाँ चाहिँ आउँदाखेरि त्यो महँगो सस्तो भन्ने कुरा पनि अलिकति बिरामीहरूलाई त त्यो जानकारी गराउन सक्यो भने अझ राम्रो होला। यो सस्तो महँगो कस्तो हुन्छ उहाँहरूलाई चाहिँ, उहाँहरू आउन चाहनुभयो भने मानव एउटा कोही मानिसलाई, स्वस्थ मानिसलाई अथवा एउटा मानिसलाई चाहिँ फुल बडी चेकअप यहाँले भने जस्तै त्यो गर्न मन लाग्यो भने यहाँसम्म आएर उसले कति खर्च गर्यो भने उसले आफ्नो चाहिँ स्वास्थ्यको बारेमा थाहा पाउन सक्छ?
अब होल बडीको त हामीले विभिन्न किसिमका प्याकेजहरू राखेका छौँ।
हजुर
सामान्य ट्युमर मार्कर समेतदेखि क्यान्सर सम्बन्धीको प्याकेजदेखि भिटामिनदेखि प्याकेजहरूको छुट्टै छ।
हजुर
सामान्य अब 4-5 हजारदेखि तपाईँको चाहिँ हाम्रो 20, 25, 30 हजारसम्मको हाम्रो होल बडी छ। रक्त परीक्षण मार्फत बिरामीले आफ्नो के आवश्यकता छ, उसलाई के के को शङ्का छ र कुन कुन अङ्ग हेर्न खोज्नु भएको छ, त्यही अनुसारको थोरैदेखि धेरैसम्मको प्याकेजहरू छ।
हजुर। अहिले यसमा कतिको मान्छेको अवेरनेस पाउनु भएको छ तपाईँले, यसरी स्वास्थ्यको परीक्षण गर्नुपर्छ भन्ने अवेरनेस कतिको पाउनु भएको छ?
हामीले त जुन अवेरनेस यहाँ छ भन्ने जुन सोचेका थियौँ नि, त्यो हामीले गरेको क्यालकुलेसनभन्दा त सयौँ गुणा बढी रहेछ।
हजुर
र अहिले बिरामीलाई भन्नुहुन्छ नि, हामीले यो झन्डै 23 महिनाको पिरियडमा हामीले झन्डै 35,000 भन्दा बढी बिरामीलाई चाहिँ रक्त परीक्षण मार्फत हामीले सेवा दिइसकेका छौँ।
हजुर
र ती 35,000 सेवा गरेको चाहिँ विविध माध्यमबाट अहिले मैले भनिहालेँ, पोलिक्लिनिकबाट त्यहाँ नभएको टेस्टहरू डाक्टर साहबले सिधै पठाउने, बिरामीहरू आफै आएर होल बडी गर्ने होइन, सम्बन्धित ल्याबोरेटरी हुन सक्ने टेस्टहरू यहाँ रिफर गर्ने, यी विविध कारणहरू आउँदै हाम्रो 35,000 भन्दा बढीलाई हामीले सेवा दिइसकेका छौँ भने त्यसमा झन्डै 40% जति चाहिँ बिरामीहरू स्वतः आफै आएर आफ्नो स्वास्थ्य सम्बन्धी चाहिँ जानकारी लिने काम चाहिँ गर्नुभएको छ।
हजुर
जुन रोगहरू उहाँहरूको देखिएको छ ती रोगहरूलाई चाहिँ सम्बन्धित विशेषज्ञ डाक्टरहरूमा गएर चाहिँ सल्लाह लिएर चाहिँ उपचार पनि अगाडि बढाउनुपर्छ।
हजुर।
यसरी हेर्दाखेरि हामीले जुन विगतको समय र अहिलेको समय तुलना गर्दाखेरि बिरामीहरूमा चाहिँ असाध्यै धेरै स्वास्थ्य सम्बन्धी चाहिँ अवेरनेस एकदमै बढी बढेको र स्वास्थ्य सम्बन्धी चासो एकदमै बढी लिएको र कुनै पनि रोगहरू एकैचोटि बिग्रिने होइन, त्यो 1-2% हुँदै माथि जाने हो। हामीले सामान्यभन्दा सामान्य तरिकाले ठुला ठुला रोगहरूको सामान्य तरिकाले उपचार गर्न सकिन्छ भन्ने एउटा चाहिँ बिरामी सेवा गरेकोमा चाहिँ त्यो चाहिँ एउटा भनौँ न अवेरनेस चाहिँ भइसकेको छ।
हामी कार्यक्रम मिरर पोखराको अन्तिममा छौँ। मिरर पोखरा हेर्नुभएका समस्त हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जुन मिरर पोखराले जुन यस्तो एउटा मोफसलमा रहेका विभिन्न क्षेत्रका गतिविधिहरूको विषयमा चाहिँ जुन एउटा राष्ट्रिय प्रसारण मार्फत, त्यो पनि हिमालय टेलिभिजन मार्फत जुन एउटा चाहिँ भनौँ न यहाँको बारेमा चाहिँ जानकारी गराउने जुन एउटा ठुलो जमर्को गरेको छ, त्यसलाई म अग्रिम शुभकामना तथा बधाई दिन चाहन्छु। र जुन कार्यक्रम हेरेर बसिरहनु भएको समग्र दर्शकहरूलाई म के भन्न चाहन्छु भने स्वास्थ्य सबैभन्दा ठुलो धन हो। यदि स्वास्थ्य नै रहेन भने जेसुकै जे भए पनि केही हुनेवाला छैन। हामी आफ्नो छोराछोरीदेखि लिएर गएर कुनै पनि भोज भतेरदेखि लिएर हरेक कुरामा खाना लाउनदेखि लिएर मनोरञ्जन हरेक कुरामा हामी प्रशस्त मात्रामा चाहिँ खर्च गर्छौँ भने आफ्नो स्वास्थ्य कुन अवस्थामा छ, आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिनु पर्यो, आफ्नो अर्गनहरू कसरी काम गरिरहेका छन्, मलाई भविष्यमा के हुँदैछ भन्ने कुराको जानकारी लिनका लागि बेलैमै आएर चाहिँ तपाईँहरूले चाहिँ रक्त परीक्षण मार्फत कुनै पनि किसिमको अङ्गहरूले कसरी काम गरेको छ, के रोग लाग्नेवाला छ होइन, अथवा ठिक बेटी के अवस्था छ, कस्तो डाक्टरले देखाएर चाहिँ बेलैमा चाहिँ हामी उपचार लिन सकिन्छ भन्ने जानकारी लिनुहोस्।
हजुर
त्यसको लागि हामीले विभिन्न किसिमका प्याकेजहरू पनि ल्याएका छौँ र दसैँ तिहारको लागि भनेर हामीले होल बडीमा चाहिँ 20% छुट पनि हामीले चाहिँ दिएको छौँ विभिन्न किसिमको प्याकेजमा।
हजुर
यसको समयावधि अझै नै 15 दिन जति बाँकी छ र सम्पूर्णलाई चाहिँ स्वास्थ्य सम्बन्धी बहुत चाहिँ सचेत हुनुहोस्, स्वास्थ्य सम्बन्धी विविध तरिकाले चाहिँ अवेरनेस हुने तरिकाले लिनुहोस् र युवाहरू तपाईँहरूसँग चाहिँ हातेमालो गरेर तपाईँहरूको स्वास्थ्यलाई सही किसिमले राख्न चाहिँ हरदम प्रयासमा रहनुहोस्।
हुन्छ, यो कार्यक्रममा हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you mirror पोखरालाई। Thank you.
हस् हस्।
आजको एपिसोडमा हामीले तपाईलाई यस साताभरि भएका विभिन्न गतिविधिहरू, साताको गतिविधि, स्याङ्जाको मनोकामना डाँडाबाट गरिएको प्याराग्लाइडिङको परीक्षणको बारेमा विशेष रिपोर्ट र URL का एमडीसँग विशेष कुराकानी अर्थात् साताको कुराकानी प्रस्तुत गर्यौं। यदि तपाई पनि आफ्नो या आफ्नो आसपासको क्षेत्रमा भएका विभिन्न गतिविधिहरूलाई यस कार्यक्रममा समावेश गराउन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बर मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकबिन, यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? सल्लाह र सुझावको अपेक्षा गर्दछौं। आगामी हप्ता बिल्कुलै नयाँ एपिसोडको साथ पुनः हाजिर हुने बाचा गर्दै म निशा लगायत मिरर पोखराका इन्टायर टिम बिदा माग्छौं। नमस्कार, तपाईँको समय शुभ रहोस्।